अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सूचना प्रविधि सुनिल कुमार केसीलाई नियन्त्रणमा लिएको छ। स्रोतका अनुसार 64 लाख थान विद्युतीय राहदानी ई-पासपोर्ट ठेक्काको छानबिन गर्ने क्रममा अख्तियारले अर्याल र केसीलाई नियन्त्रणमा लिएको हो। केही दिन अघि अर्याल र केसीलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र अख्तियारले बोलाइरहेका थिए। उनी जाँदै जवाफ दिँदै फर्कने गरेको स्रोत बताउँछ। अर्याल सोमबार कार्यालयकै कामको सिलसिलामा कैलाली जान त्रिभुवन विमानस्थल पुगेका थिए। त्यही उनलाई अख्तियारको फोन आएको थियो। अख्तियारले कैलाली नजान भन्दै उनलाई कार्यालयमा बोलाएको थियो। त्यसपछि उनीहरूलाई अख्तियारले नियन्त्रणमा लिएको हो। उनीहरूमाथि अनुसन्धान गर्न अख्तियारले मंगलबार विशेष अदालतसँग 20 दिनको म्याद मागेको थियो। अदालतले 4 दिन म्याद दिएको छ। रोचक पक्ष चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री बालेन्द्र शाहले सूचनासहित चासो राखेपछि मात्र राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसीलाई पक्राउ गरेको खुलासा भएको छ। सोमबार दिउँसो प्रधानमन्त्री शाहको सचिवालयले अख्तियार प्रमुख प्रेम कुमार राईलाई सिंहदरबार बोलाएर राहदानी छपाई ठेक्का प्रकरणमा चासो राखेको खुलेको छ। प्रधानमन्त्रीको सचिवालयबाट बोलाएपछि सोमबार बिहान 10:30 बजे राहदानी विभागका महानिर्देशक अर्याल निर्देशक केसीलाई साथै लिएर प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय पुगेका थिए। प्रधानमन्त्री कार्यालयमा पासपोर्ट छपाई ठेक्काको फाइलमाथि अध्ययन भयो। सबै हेर्दा ठूलो गोलमाल देखिएपछि अख्तियार प्रमुखलाई बोलाइएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई प्रधानमन्त्री कार्यालयमा आइपुगेपछि सामूहिक छलफल भएको थियो। यो सबै कुराको नेतृत्व नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकालले गर्नुभएको थियो, प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले भने। प्रधानमन्त्री कार्यालयका अधिकारीहरू र आयोगबाट खटिएका अनुसन्धान अधिकृतहरूले फाइल अध्ययन गरेपछि मात्र अर्याललाई अख्तियारले पक्राउ गरेको उनको दावी छ। विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेका अनुसार अख्तियारले उनीहरूलाई राहदानी छपाईमा भ्रष्टाचारजन्य कसुर गरेको भन्दै म्याद थप गर्नका लागि निवेदन दिएको थियो। 64 लाख पासपोर्ट छपाईको ठेक्का मिलेमतोका आधारमा जर्मन कम्पनीलाई दिएको उजुरीमा अख्तियारले उनीहरूलाई पक्राउ गरेर अनुसन्धान थालेको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गत साउनमा जर्मन कम्पनी म्युहल बाउर आईडी सर्भिस र भेरिडासलाई पासपोर्ट छपाईको ठेक्का दिएको थियो। राहदानी विभागले अन्तर्राष्ट्रिय बोलपत्रमा ब्लेड सर्भर माग गरेकामा ऱ्याक सर्भर प्रस्ताव गर्ने मुलहर बाउर आईडी सर्भिस र भेरिडासलाई 8 अर्ब 6 करोड 32 लाख 13 हजार 117 रुपियाँको ठेक्का दिएको थियो। सोही अनुसार म्युहल बाउरले प्याकेज 1 र भेरिडासले प्याकेज 2 को ठेक्का पाएका थिए। उक्त ठेक्कामा अनियमितता भएको दावी गर्दै गत वर्ष नै विगत 15 वर्षदेखि पासपोर्ट छपाइरहेको आइडिमियाले विभिन्न निकायमा उजुरी गरेको थियो। क्रस प्याकेज छुटको समेत प्रस्ताव हिसाब गर्दा आफ्नो प्रस्ताव 28 करोड सस्तो पर्ने आइडिमियाको दावीलाई खारेजी गरी सार्वजनिक खरिद पुनरावलोकन समितिले जर्मन कम्पनीलाई ठेक्का दिने विभागको निर्णयलाई नै सदर गरेको थियो। यद्यपि अख्तियारमा परेको उजुरीमाथि अनुसन्धान जारी थियो। सोही उजुरीमा टेकेर अख्तियारले अर्याल र केसीलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। जति बेला 64 लाख ई पासपोर्टको ठेक्का लगाइयो र दिने निर्णय गरियो त्यति बेला परराष्ट्र मन्त्री थिइन् आरजू राणा देउवा। राहदानी विभाग परराष्ट्र मन्त्रालय अन्तर्गतको एउटा विभाग हो। राहदानी ठेक्का सम्बन्धी कतिपय निर्णय लिँदा तत्कालीन परराष्ट्र मन्त्री राणासँग पनि छलफल गरिएको परराष्ट्र मन्त्रालय स्रोतको दावी छ। अख्तियारले राहदानी ठेक्का प्रक्रियामा जुन विषयमा शङ्का गर्दै अनुसन्धान अघि बढाएको छ ती प्रक्रियाहरूमा तत्कालीन परराष्ट्र मन्त्री राणाको संलग्नता देखिए उनलाई पनि छानबिन प्रक्रियामा सहभागी गराइन्छ, अख्तियार स्रोतले भन्यो। आर्थिक वर्ष 2081-82 मा अर्थ मन्त्रालयले राहदानी विभागलाई 5 वर्षमा 64 लाख थान ई पासपोर्ट खरिद तथा छपाई गर्न करिब 12 अर्ब रुपियाँको स्रोत तथा बजेट सहमति प्रदान गरेको थियो। त्यसपछि राहदानी विभागले सुरक्षण मुद्रण केन्द्रलाई पत्र पठाई उक्त परिणाममा ई पासपोर्ट छपाईका लागि अनुरोध गरेको थियो। केन्द्रले 2081 कार्तिक 14 गते विभागलाई पत्र पठाउँदै माग अनुरूप पासपोर्ट छपाई गर्न नसक्ने जानकारी गरेको थियो। त्यसपछि विभागले दुईवटा प्याकेजमा अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। विभागले आह्वान गरेको अन्तर्राष्ट्रिय बोलपत्रमा 4 देशका 5 सुरक्षण मुद्रण कम्पनी सहभागी भएका थिए। विभागले दुईवटा प्याकेज बनाई बोलपत्र आह्वान गरेको थियो, जस अन्तर्गत पहिलो प्याकेजमा 3वटा कम्पनी र दोस्रो प्याकेजमा 4वटा अन्तर्राष्ट्रिय कम्पनीले आवेदन दिएका थिए। आवेदन दिनेमा 2वटा जर्मन कम्पनी र फ्रान्स, पोल्यान्ड र मलेसियाका एक एक कम्पनी थिए। अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्दा प्याकेज 1मा आवेदन प्रणाली, डेटा व्यवस्थापन तथा प्रशोधन र पासपोर्ट वितरण राखिएको थियो। यस्तै दोस्रो प्याकेजमा ई पासपोर्टको खाली पुस्तिका र सोको वैयक्तिकरण समावेश गरिएको थियो। पहिलो प्याकेजका लागि आवेदन दिने 3 कम्पनीमा मलेसियाको IRIS corporation बहार्ड, फ्रान्सको IDEMIA र जर्मनीको मुहलबाउर ग्रुप थिए। यस्तै दोस्रो प्याकेजका लागि आवेदन दिनेमा अन्तर्राष्ट्रिय कम्पनीमा फ्रान्सको IDEMIA, जर्मनीको मुहलबाउर ग्रुप, पोल्यान्डको पोल्स्का वाइट बोर्निया पापिरो वाटोसियो बिच SA र जर्मनीको भेरिडोस थिए। फ्रान्सको IDEMIA र जर्मनीको मुहलबाउर ग्रुपले पहिलो र दोस्रो दुवै प्याकेजका लागि आवेदन दिएका थिए।